त्यही त।
दर्शकवृन्द, म चाहिँ यतिखेर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ काठमाडौँ आएको बेलामा चाहिँ एउटा भिडियो बनाइराखेको छु। मेरो साथमा छोरी अनि साथमा साली हो। साली र छोरीलाई म घुमाउँदै भेनाको चटक देखेर चाहिँ हाम्रो सालीहरू मक्ख हुनुहुन्छ। साली र छोरी। हाम्रो छोरीले चाहिँ हिजै मात्र रिजल्ट पास गरेर आज त सानसँगले रोडमा हिँड्नु भएको छ नि आइफोन बोकेर। वाह वाह वाह, आइफोन किन्नमा फुल सपोर्ट चाहिँ साली बहिनीको छ नि फेरि। भेना किनिदिनु, केही फरक पर्दैन भनेर। अनि कति राम्रो रुख रहेछ यहाँ त, गुलेली हान्ने खाले। ल हेर्नु, गीत गाउन आउँदो रहेछ त। वाह,
त्यो भएर गिटार किनिदिनु भने।
अँ भन त। ल दुईटा गाएर सुन।
होइन, अर्को पो थियो नानी, त्यो अर्को पो थियो चिप्लो ननिकालेको खोइ।
सबैको भिडियो बनाउँदै हिँड्छु म अब, के भयो र। यो हो काठमाडौँको व्यस्त सडक। यतिखेर चाहिँ यो रोडमा चाहिँ एकदमै भिड हुने कारण चाहिँ यहाँ चाहिँ परिचय पत्र बनाउनको लागि पनि आउने एकदम व्यस्त सहर रहेछ। एम्बुलेन्स पनि आइरहेको छ होइन। अनि यहाँ गाडीहरूको प्रशस्तै मात्रामा चाहिँ लाइन लागिरहेको छ। अनि एउटा अचम्मको त दृश्य त यहाँ एउटा रुख हेर्नुहोस्, फेद कति सानो भएर रहेछ र पनि बाँचिरहेको छ। ल हेर्नुहोस्, फेद यति सानो छ, त्यसलाई पनि देखाउँदै देखाउँदै अब कसको चाहिँ अनुहार देखिनु भयो। ल हेर्नुहोस्, यो अचम्मको रुख रहेछ एउटा, बाहिरपट्टि पिपल रहेछ। ल कहिले भेना छोडिने, कहिले साली छोडिने। वाह वाह वाह, राम्रो छ बहिनी, अझै एकपटक। ल
तपाईँको मोबाइल।
हँस्ते हँस्ते रोन सिको, रोते रोते हँसन। उता हेर्नुहुन्छ भने उत्तिकै छ लाइन। यो हो काठमाडौँ साझा यातायात। यहाँ पर रहेछ नेपाल स्काउट भन्ने परबाट देखिन्छ।
के हौ नाटक बाबाको।